गुरूपुर्णिमा भन्दै गर्दाखेरि अहिले चाहिँ समाजमा टिचर्स डे भनेर भन्ने एउटा चलन छ। वास्तवमा गुरु भन्ने एउटा तत्त्व हो, जुन तत्त्व शास्त्रीय मान्यताका अनुसार चाहिँ चिन्तामणिर्लोकसुखं सुरद्रुः स्वर्गसम्पदाम् प्रयच्छतिगुरूप्रीतो वैकुण्ठं योगिदुर्लभम् भनेर पद्मपुराणमा भनिएको छ। पद्मपुराणले के भन्छ भन्दा जसरी यो संसारका लागि चिन्तामणि नाम गरेको मणि जहाँ गएर व्यक्तिले कुनै पनि कामना गर्छ भने त्यो कामना पुरा हुन्छ। त्यस्तै गरेर स्वर्गमा जस्तो कल्पवृक्ष, स्वर्गको कल्पवृक्ष, लोकको चिन्तामणिको बारेमा त व्यक्तिले कमै सुनेको हुन्छ, तर स्वर्गमा गइसकेपछि कल्पवृक्ष नाम गरेको वृक्ष छ जसको तल गएर बस्यो भने जुनसुकै सुख पनि प्राप्ति हुन्छ भनेर भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यस्तै चिन्तामणिबाट पनि जो सुख प्राप्त हुँदैन र कल्पवृक्षमा गएर पनि जो सुख प्राप्त हुँदैन, त्यो सुख जसले प्रदान गरिदिन्छ त्यसलाई गुरु भन्नु, तिनी चाहिँ गुरु हुन् भन्दाखेरि त्यो सुख भनेको के हो भन्दाखेरि ती दुईटैबाट पनि जो प्राप्त हुँदैन त्यो भनेको मोक्ष हो। त्यो मोक्ष चाहिँ जसले प्रदान गरिदिन्छ त्यसलाई गुरु भन्नु भन्ने चाहिँ हजुरको पद्मपुराणमा भनिएको छ। त्यस्तै हामीले सधैँ सुन्दै आएको एउटा श्लोक छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा, ब्रह्मा के हुन्? सृष्टिका चाहिँ कारक हुन्, जसले हाम्रो भित्र भएका, हाम्रो अन्तरात्मामा भएका अथवा चाहिँ हाम्रो अन्तर्मनमा भएका कैयौँ उत्पत्ति हुनेवाला जो विचारहरू छन्, ज्ञानहरू छन्, जसले त्यसलाई उत्पन्न गराइदिन्छ र सकारात्मक गुणको जसले उत्पन्न गराउने काम गर्छ त्यो ब्रह्म स्वरूप हो। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सम्पूर्ण भएका अज्ञानलाई छोपेर ज्ञान रूपी पर्दाहरूलाई चाहिँ जसले उजागर गरिदिन्छ, जसले जन्माइदिन्छ, त्यो पात्र गुरु हो, गुरु ब्रह्मा हुन्। त्यसकारण अनि गुरु विष्णु, विष्णुको कार्य के हो भनेदेखि विष्णुले चाहिँ पालन गर्ने काम गर्नुहुन्छ र संरक्षण गर्ने काम गर्नुहुन्छ। हाम्रो जीवनमा आएका कैयौँ घटना र कैयौँ दुर्घटना, कैयौँ व्यावहारिक पक्ष र कैयौँ व्यक्तिहरूले दिएका निर्देशनहरूलाई चाहिँ जसले पालन गरेर अनि त्यसका अनुसार सदाचरण र सज्जीवनको लागि जसले चाहिँ प्रेरित गराउन सक्छ त्यो विष्णु हो। त्यस कारणले गुरु विष्णु हुनुहुन्छ। गुरुले जहिले पनि तिमी चाहिँ असत बाटोमा जानुहुन्न, सत बाटोमा जानुपर्छ र सत बाटोमा जानका लागि यी यी गुणहरू तिम्रा लागि आवश्यक हुन्छन् भनेर गुणलाई ल्याइदिने र गुणलाई संरक्षण गरिदिने काम गर्नुहुन्छ। गुरुदेव महेश्वर, महेश्वरको कार्य के हो भन्दाखेरि महेश्वर संहारकारक भनेर मानिनुहुन्छ। त्यस कारणले गुरुले हाम्रो जीवनमा भएका अज्ञान रूपी अन्धकारहरूलाई नष्ट गराउने, संहार गर्ने काम गर्नुहुन्छ। हाम्रो विचारमा आएका, हाम्रो दिमागमा आएका, हाम्रो मन मस्तिष्कमा आएका कैयौँ कुविचारहरूलाई चाहिँ गुरुले नष्ट गराइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरु महेश्वर हुनुहुन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म। ब्रह्म भन्नेवाला तत्त्व हो, जो सत्ता हो, जसबाट चाहिँ हजुरको संसारका भएका सम्पूर्ण ज्ञानहरू र सम्पूर्ण भित्री अज्ञानहरूलाई नष्ट गराइदिने तत्त्व र सम्पूर्ण ज्ञानको मूलभूत तत्त्व भनेको गुरु, गुरु भन्नेवाला पदार्थ हो। गुकारस्तु अन्धकार स्यात् रुकारस्तन्निबोधकः, हैन, जसले गुकार रूपी अन्धकारलाई जसले नाश गरेर रु रूपी चाहिँ जसले चाहिँ ज्ञान प्रदान गर्नुहुन्छ त्यसलाई गुरु भनेर भनिन्छ। अनि आजको दिनलाई कसरी मानियो त्यसो भए, हैन? अब आजको दिन भनेको चाहिँ वास्तवमा पराशर ऋषि पराशर र मत्स्यगन्धा, हैन, माझी पुत्री के बोटेको छोरी मत्स्यगन्धाको गर्भबाट उत्पन्न हुनुभएका वेदव्यास ऋषिको, ऋषि व्यासको अथवा वेदव्यासको आज चाहिँ जन्म जयन्ती हो, हैन, जन्म दिवस हो, जन्म उत्सव हो भन्दा पनि हुन्छ। किनकि हाम्रो सामु वेदव्यास चाहिँ सधैँ रहनुहुन्छ, सधैँ हुनुहुन्छ, हैन। वेदव्यास जसले चाहिँ अबको आजभन्दा पछि भनेको सत्ययुग भन्दा पछाडिका यी कलियुग रूपी मनुष्यहरू जसलाई चाहिँ, किनकि वेदव्यासको समय भनेर मान्दाखेरि चाहिँ द्वापरे समनुप्राप्ति तृतीय युग पर्याय जातः पराशरादयोगी व्यासभ्याम कलया हरे भनेर भनेको छ पुराणमा, हैन।
अनि त्यो अनुसार चाहिँ वेदव्यासजी द्वापर युगको तृतीय चरणमा चाहिँ वेदव्यासजी उत्पन्न हुनुभयो। र वेदव्यासजीलाई के थाहा भयो भन्दा यो त तृतीय चरण हो, अब द्वापर युगको चतुर्थ चरणदेखि पछाडि चाहिँ कलियुग आउनेवाला छ। यी व्यक्तिहरूले यो अपौरुषेय ग्रन्थ जो अहिलेसम्मको वेद छ यसलाई पनि बुझ्नेवाला छैन। त्यही भएर यो वेदलाई चाहिँ समग्र अक्षरमा वर्णन गरेर यसलाई चाहिँ चार भाग लगाएर अनि पैल, वैशम्पायन, जैमिनी आदिलाई चाहिँ यो अलग अलग पात्रहरूलाई दिएर ल तिमीहरू मार्फत चाहिँ अब संसारमा व्याप्त हुनुपर्छ भनेर जसले बाँड दिनुभयो। सँगै जसले चाहिँ स्त्रीपुत्र द्विजबन्धुनाम त्रयीन श्रुति गोचर कर्मश्रेयसी मुणानाम जाताय भवेदिह। त्यसपछि चाहिँ उहाँले यो वेदको सम्पूर्ण जो वैदिक भाषा छ, वैदिक वाङ्मय छ, यो सबैका लागि समुचित नहुन सक्छ भनेर उहाँले 18वटा पुराण बनाइदिनु भएको छ। अनि त्यो 18वटा पुराण वेदबाट जो ज्ञान प्राप्त हुन्छ त्यही ज्ञान सहज रूपमा पुराणबाट प्राप्त होस् भनेर जसले पुराणको ज्ञान दिनुभएको छ। त्यसपछि उपनिषदको ज्ञान दिनुभएको छ। अनि अब यिनीहरूबाट पनि बुझ्न नसक्नेवालाले केबाट बुझ्ने होला त भनेपछि चाहिँ यी स्त्री जो चाहिँ गृह कार्यमा मात्रै भइरहेको छ, गृह कार्यमा मात्रै व्यस्त हुन्छ र जसले चाहिँ सेवा मात्रै गरेर जीविकोपार्जन गर्छ, यिनीहरूका लागि बुझ्नका लागि सजिलो के गर्ने त भन्दाखेरि रामायण र महाभारत सबभन्दा सजिलो चाहिँ भाषामा छ। त्यस कारणले रामायण र महाभारत बनाइदिएर पनि जसले संसारलाई सदैव सारा धर्म ग्रन्थको ज्ञान प्रदान गरिदिनु भएको छ, समग्रमा तिनलाई गुरु होइन, गुरु भन्ने उ दिएको हुनाले अनि आज व्यास जयन्ती अथवा गुरु पूर्णिमा, यो पूर्णिमाको अवसर भनेर गुरु पूर्णिमा भनेर भनिन्छ। अनि यता बौद्ध धर्मावलम्बीमा चाहिँ आज गौतम बुद्धले पहिलो उपदेश प्राप्त गर्नुभएका कारणले गर्दाखेरि आज के भन्छ, धर्मचक्र परिवर्तन दिवसको रूपमा आज मान्दै आउनुभएको छ। अनि विशेष गरेर अन्य जस्तो विदेशीहरूमा पनि कैयौँ विदेशीहरू जस्तो अरस्तुदेखि लिएर प्लेटोसम्मले सबैले शिक्षक एक एउटा यस्तो पदार्थ हो जो शिक्षक भन्ने जो एउटा यस्तो पदवी हो जसले राष्ट्रलाई डोर्याउन सक्छ, जसले समाजलाई डोर्याउन सक्छ, जसले युवालाई डोर्याउन सक्छ, जसले समग्र राष्ट्रको चाहिँ भविष्य बनाइदिन सक्छ। त्यस कारणले गर्दाखेरि यो टिचर भनेको चाहिँ जहिले पनि महत्त्वमा रहनुपर्छ, जहिले पनि उत्कृष्टतामा रहनुपर्छ भनेर टिचर्स डे, टिचर्सलाई सम्मान गर्ने दिनको रूपमा अनि हामीले चाहिँ जसले गुरु परम्परा, गुरुकुलीय परम्परा र ती रामायणकालीन, महाभारतकालीन रामको परम्परादेखि राम पनि वशिष्ठको चाहिँ आश्रममा गएर पढ्नु भएको थियो, गुरुकुलमा गएर गुरुको उसमा गएर गुरुकै मातहतमा गएर बसेर पढ्नु भएको थियो। अनि कृष्ण पनि सान्दीपनि गुरुको आश्रममा गएर अनि त्यहीँ गएर त्यहीँ चाहिँ केही समयसम्म शिक्षा आर्जन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि जसले चाहिँ अज्ञान रूपी जसले एउटा सामान्य व्यक्तिलाई चाहिँ मनुष्य मानव महामानवसम्म पुर्याइदिन सक्छ त्यो पात्रलाई गुरु भनेर मानेको हुनाले गुरु पूर्णिमालाई विशेष दिनको रूपमा मानिन्छ। अब गुरुको भन्दाखेरि चाहिँ गुरुलाई आद्यबाट सुरुबाट गर्ने हो भने हाम्रो घरको सबैभन्दा अगाडि, हाम्रो जीवनको सबभन्दा पहिलो जसले कखरा भन्दा पनि अगाडि सारा व्यवहारलाई, सारा के अरे सांसारिक ज्ञान प्रदान गरिदिनुहुन्छ त्यो आमा पहिलो गुरु हुनुहुन्छ।
पहिलो गुरु।
त्यसपछि आमाभन्दा पछाडि तिमीसँग केही जिम्मेवारी पनि रहन्छ, तिमीसँग केही कर्तव्य पनि रहन्छ, तिमीसँग केही बोझ पनि आउनेवाला छ, तिमीसँग केही पराक्रम पनि तिम्रो रहनेवाला छ र तिम्रो वर्चस्व समाजमा राख्न सक्नुपर्छ भनेर जसले चाहिँ प्रेरित गराइदिन्छ त्यो दोस्रो पात्र गुरु पिताजी बुवा हुनुहुन्छ। त्यसपछि सँगै तिम्रा क्रीडन, तिम्रा साथीहरू पनि छन्, तिम्रा व्यवहारिक समाज पनि छ, तिमीभन्दा टाढा पनि एउटा संसार छ भनेर एउटा सिकाइदिन्छ। त्यो दाजु, त्यो भाइ, त्यो दिदी, त्यो बहिनी, त्यो साथी, त्यो पनि गुरु हो। त्यस्तै दत्तात्रेयका चाहिँ 24वटा गुरु भए जस्तै हाम्रो जीवनमा एउटा छिमेकी, एउटा परघरको चाहिँ कान्छी आमा, परघरको कान्छो बुवा, ऊ परघरको दाई, यी सबैले एउटा चाहिँ हामीलाई पथ प्रदर्शकको रूपमा हाम्रो जीवनलाई कसरी सहज बन्न सक्छ अनि हामीले तत्कालीन अवस्थाका कति कामहरूलाई हामीले सहजताका साथ गर्न सक्छौँ भन्नेवाला जसले ज्ञान दिन्छ त्यसलाई हामीले गुरुको रूपमा मान्दै आयौँ। अनि पिता गुरु, यता चाहिँ पत्नी पिता गुरु, राजगुरु, हैन, अझ हामीले विशेष गरेर कुलगुरु भनेर मान्ने गरेका छौँ, गायत्री गुरु भनेर मान्ने गरेका छौँ, अनि शिक्षा गुरु भनेर मान्ने गरेका छौँ, दीक्षा गुरु भनेर मान्ने गरेका छौँ, राजगुरु भन्नेवाला पनि एउटा गुरु मानिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा गुरुहरू थुप्रो यो जीवनमा सिक्नका लागि, दत्तात्रेयका लागि एउटा वेश्यादेखि लिएर एउटा सर्पसम्म, एउटा माउरीसम्म पनि चाहिँ गुरु हुन सक्छ भने हामीले जसलाई पनि यो संसारमा गुरु तत्त्व जसलाई चाहिँ हामीले मान्छौँ ती सबै हाम्रा लागि गुरु हुन्, जसले हामीलाई जीवनका लागि एउटा प्रेरणा दिन्छन्, हैन। त्यस कारणले ती सम्पूर्ण गुरुलाई चाहिँ आज सम्मान गर्ने दिवस हो गुरु पूर्णिमा। यो
आज विशेष गरी नमन उहाँहरूप्रति,
नमन गुरुदेवप्रति नमन। गुरुहरूलाई गएर आजका दिन अरू सम्पूर्ण दिनमा पनि शिक्षकको रूपमा मानिराखेको हुन्छ, तर हाम्रो कति विशाल हाम्रो संस्कार छ, त्यो संस्कारले के भन्छ भन्दा तिम्रो गुरुका लागि पनि एक दिन चाहिँ फलफुल र सम्मानसहित फुल लिएर तिमीले चाहिँ सम्मान गर्नुपर्छ। जसरी चाहिँ तिमीले भगवानका लागि शिवरात्रि भनेर शिवको दिन, हैन, रामनवमी भनेर रामको दिन, कृष्ण जन्माष्टमी भनेर कृष्णको दिन, अनि त्यसपछि मातृ अमावस्या भनेपछि आमाको दिन, हैन।
आमाको दिन,
यसै गरेर चाहिँ आज गुरूपुर्णिमा भनेर गुरुको दिन भने यो संसारमा चाहिँ सबैका एक दिन दिन आउँछन्, हैन, सबैका दिन छन् जसलाई सबैलाई मान गर्ने, सबैलाई सम्मान गर्ने दिन छन्। जसै गरेर ब्रह्माको दिन, के अरे विष्णुको, ब्रह्माको, प्रजापतिको अनि रुद्रको सबैका एउटा विशेष विशेष दिवसहरू छन्। त्यसै गरेर गुरुको पनि आज गुरूपुर्णिमा हो, गुरुलाई पुज्ने दिन, हामीले आज गुरुलाई नमन गर्ने दिन, पिता पुज्ने दिन, आमा पुज्ने दिन भने जस्तै आज चाहिँ गुरु पुज्ने दिन, हैन, गुरुलाई सम्मान गर्ने दिन, गुरुलाई नमन गर्ने दिन। आजसम्म एक वर्षसम्म, पुरै एक वर्षसम्म सम्झिन नसकेको शिष्यले पनि एक दिन गुरु पूर्णिमाका दिन सम्झिदिन्छ, त्यो एउटा संस्कारको दिन, हैन, त्यस हो।
आज पावन दिन। सो हामीले।